नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
आफ्ना माग सम्बोधन गर्न सरकारलाई राजपाको 7 दिने अल्टिमेटम, मागबारे 7 दिनभित्रै जवाफ दिने प्रधानमन्त्रीको आश्वासन।
महालेखा परीक्षकसँग परामर्श गरी वाइट बडी विमानको रकम दिएको पर्यटन मन्त्रीको स्पष्टीकरण। सहमति पालना नगरेको भन्दै सांसदहरूबाट आपत्ति।
अफ्रिकी मुलुक लगायत विभिन्न देशमा बेचिन लागि 40 नेपाली चेलीहरूको भारतबाट उद्धार। पछिल्लो 2 महिनामा 102 जना चेलीहरूको उद्धार गरियो।
इन्डोनेसियामा भएको ज्वालामुखी विस्फोट र त्यस लगत्तैको सुनामीका कारण मृत्यु हुनेको संख्या 428 पुग्यो, हजारौं विस्थापित।
र शहीद स्मारक डिभिजन लिग फुटबलको 11औं चरणका खेलहरू भोलिबाट सुरु। पहिलो दिन 3 खेल हुने। अब समाचार विस्तारमा। राष्ट्रिय जनता पार्टीले आफ्ना माग सम्बोधन गर्न सरकारलाई 7 दिने अल्टिमेटम दिएको छ। सरकार गठन हुँदाका बखत भएको सहमति कार्यान्वयन गर्न राजपाले सरकारसँग समय माग गरेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
राष्ट्रिय जनता पार्टी राजपाले आफूहरूको एजेन्डा सम्बोधन गर्न सरकारलाई अल्टिमेटम दिएको छ। संविधान संशोधन लगायत मधेससँग सम्बन्धित मागहरू तत्काल सम्बोधन गर्न राजपाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग गरेको हो। मंगलबार प्रधानमन्त्री ओलीलाई राजपा अध्यक्ष मण्डलले संयुक्त रूपमा भेटी यस्तो चेतावनी दिएको छ।
संविधान संशोधनका सवाल, निर्वाचित सांसदको शपथ ग्रहणको सवाल, आन्दोलनकारीको बन्दी रिहाईका सवाल, मुद्दा फिर्ताका सवाल, यी सवालहरू जुन विगतदेखि नै उठाउँदै आएका थियौँ, यो सबै सन्दर्भमा हामीले कुरा राख्यौँ। सबै विषयमा 7 दिनमा चाहिँ उहाँ सल्लाह गरेर बताउनुहुन्छ, साथीहरूसँग सल्लाह गर्नुहुन्छ।
जवाफमा प्रधानमन्त्री ओलीले राजपाका मागहरूका विषयमा 7 दिनभित्र जवाफ दिने बताएका थिए। पूरा गर्न सकिने र नसकिने विषयलाई सरकारको तर्फबाट प्रश्न पारिने प्रधानमन्त्रीले राजपा नेताहरूलाई बताएका थिए।
प्रधानमन्त्रीज्यूले उहाँहरूले राख्नुभएको समस्याहरूलाई सकारात्मक ढङ्गले लिँदै चाँडोभन्दा चाँडो समस्या हल गर्ने विषयमा स्पष्ट पार्नुभयो। उहाँहरूले पहिला भनेका कुरालाई दोहोऱ्याएर भन्नुभएको छ र अझ प्रधानमन्त्रीजीले अहिलेसम्म गरेका कामको बारेमा पनि व्याख्या गर्ने प्रयत्न गर्नुभयो र भोलिका दिनमा पनि सँगै कसरी काम गर्ने भन्ने बारेमा अझ गम्भीरतापूर्वक छलफल गर्ने निर्णय गर्नुभयो। हामीले जम्मै विषयमा सबै कुराहरू, संविधानका संशोधनका कुराहरू होलान्, अरू विषयहरू राजनीतिक विषयहरू छन्, सबै विषयमा चाहिँ दुवै पक्ष बसेर छलफल गर्दै सकारात्मक ढङ्गले अगाडि।
राजपाले लामो समयदेखि संविधान संशोधन, आफ्ना कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता तथा बन्दीहरूको रिहाई, सांसद रेशम चौधरीको शपथ ग्रहण, छानबिन आयोगको प्रतिवेदन सार्वजनिक लगायतका विषयहरू उठाउँदै आएको छ। दशैंअघि प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउँदै राजपाले छठ पछिसम्म पनि संविधान संशोधनको प्रक्रिया अघि नबढाए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको थियो। 10 महिना अघि संविधान संशोधन गर्ने आन्दोलनमा राजपाका नेता कार्यकर्तालाई लागेको मुद्दा फिर्ता लिने लगायतका सहमति गर्दै राजपाले सरकारलाई समर्थन गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले फागुन 20 गतेसम्ममा संविधानसँग बाजिएका सबै ऐन संशोधन विधेयक पास भइसक्ने विश्वास व्यक्त गर्नुभएको छ। संसदीय मामिला पत्रकार समूहका नवनिर्वाचित पदाधिकारीलाई आज सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बधाई तथा शुभकामना दिँदै सभामुख महराले संवैधानिक व्यवस्था अनुसार केही नेपाल ऐनलाई संशोधन गर्न बनेका सबै विधेयकलाई सरकारले हिउँदे अधिवेशनमा पेश गर्ने विश्वास आफूले लिएको बताउनु भएको हो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेका 55 विधेयक र एक खारेज गरी 56वटा विधेयक सचिवालयमा दर्ता भएको बताउँदै उहाँले संघीय संसदको यो अधिवेशन एजेन्डा विहीन नहुने दावी गर्नुभयो। भोलि बस्ने दोस्रो बैठकमा पूर्व सांसदहरू पद्मरत्न तुलाधर, चक्र बास्तोला, मोतीदेवी चौधरीको शोक प्रस्ताव पेश गरिनेछ। सभामुख महराले यस अधिवेशनमा सांसदका आफ्नै प्रस्तावहरू, मन्त्रीहरूसँगको प्रश्नोत्तर लगायत संसदलाई जीवन्त बनाउने कार्यक्रमलाई प्राथमिकता दिने बताउनुभयो। हिउँदे अधिवेशन प्रारम्भको पहिलो बैठक भएकाले भोलिको बैठकको सुरुमा सभामुख महराले राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी प्राप्त पत्र पढेर सुनाउनुहुनेछ।
सरकारको सिफारिसमा राष्ट्रपतिबाट संघीय संसदको अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था छ। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत 56वटा ऐनको संशोधन गर्ने भएको छ। यीमध्ये वैदेशिक रोजगार ऐन 2064 र कर फर्च्युट आयोगको खारेजीलाई महत्त्वपूर्ण मानिएको छ। बाबुराम तिमल्सिनाको रिपोर्ट।
सरकारले संघीयता अनुरूप विभिन्न क्षेत्रसँग सम्बन्धित कानूनलाई संशोधन गर्न नयाँ विधेयक दर्ता गरेको छ। तत्काल सम्बोधन आवश्यक भएका 56 कानूनहरूलाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले संसद सचिवालयमा दर्ता गराएको हो। यो विधेयक अन्तर्गत संसदमा दर्ता भएका वैदेशिक रोजगार ऐन 2064 र कर फर्च्युट आयोगको खारेजीलाई महत्त्वपूर्ण मानिएको छ। वैदेशिक रोजगार व्यवसाय सञ्चालनमा लाग्ने दस्तुर र इजाजत पत्र प्राप्त गर्न तथा पुनः श्रम स्वीकृत लिने व्यवस्था समेत परिवर्तन गर्न वैदेशिक रोजगार ऐन संशोधन गर्ने प्रस्ताव गरिएको हो। वार्षिक 5000 वा सोभन्दा कम व्यक्तिलाई वैदेशिक रोजगारमा पठाउने म्यानपावरलाई 2 करोड र सोभन्दा बढी व्यक्तिलाई वैदेशिक रोजगारमा पठाउनेलाई 5 करोड रुपियाँ बराबरको बैंक ग्यारेन्टी राख्नुपर्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ।
यो केही नेपाल ऐन संशोधन गर्ने विधेयक भन्ने छ एउटा, त्यो भित्र धेरै विधेयकहरू छन्, 56वटा चाहिँ ऐनहरू छन्, योभन्दा अगाडि बनिसकेका अहिले लागू रहेका 56वटा ऐनहरू छन्। त्यसमा सरकारले चाहिँ आफूले आवश्यक ठानेको संशोधन गर्नुपर्ने कुराहरू र कतिपय सङ्घीय ढाँचा अनुसार मिलाउनु पर्ने कुराहरू लगायत र अनि संविधानसँग बाजिएको हदसम्म मिलाउनु पर्ने कुराहरू पनि छन् र त्यस्ता चाहिँ कानुनको सङ्ख्या 56वटा छ। त्यसलाई एउटै चाहिँ केही नेपाल ऐन संशोधन गर्ने विधेयकको रूपमा चाहिँ प्रस्तुत गरेको छ।
यो विधेयकमा कर फर्च्युट आयोग खारेज गर्ने प्रस्ताव समेत गरिएको छ। आयोगबाट सरकारका नाममा उठ्नुपर्ने राजस्वमा नोक्सानी पुगेको तथ्य सार्वजनिक भएपछि यो ऐन खारेजीको माग भएको थियो। सरकारले यही मागलाई ध्यानमा राखेर कर फर्च्युट आयोग ऐन खारेजीका लागि संघीय संसद सचिवालयमा विधेयक दर्ता गराएको हो। सरकारले गत आइतबार केही नेपाल ऐन संशोधन विधेयक दर्ता गरेको थियो। विक्रमसम्म 2033 सालमा बनेको उक्त ऐनबाट विभिन्न समयमा आयोग बन्दै आएका थिए। आयोगका पदाधिकारीले राज्यकोषको अरबौं रुपियाँ छुट दिएको रहस्य खुलेपछि कर फर्च्युट आयोगमा विवाद आएको थियो। सरकारले यीसँगै अन्य विभिन्न क्षेत्रसँग सम्बन्धित ऐन संशोधनका लागि पनि प्रस्ताव गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले महालेखा परीक्षकसँग परामर्श गरेरै व्हाइट बडी विमानको रकम भुक्तानी गरिएको बताउनु भएको छ। मन्त्री अधिकारीले आफू मन्त्री भए लगतै महालेखा परीक्षकसँग परामर्श गरेर विमानको रकम भुक्तानी गरिएको स्पष्टीकरण दिनुभएको हो। आज विमान खरिद सम्बन्धमा अध्ययन गर्न गठित सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिको बैठकमा समितिका सदस्यहरूले विमानको अवस्था नै अध्ययन नगरी किन भुक्तानी दिएको भनी प्रश्न सोधेका थिए। त्यसको जवाफमा मन्त्री अधिकारीले महालेखा परीक्षकको कार्यालयसँग आवश्यक छलफल गरेर भुक्तानी गरिएको बताउनुभयो। सरकारले दुईवटा वाइड बडी विमानको 25 अर्ब रुपैयाँ भुक्तानी गरेको थियो। मन्त्री अधिकारीले दुवै वाइड बडी विमानको अवस्था नेपाल वायु सेवा निगम र त्यसका लागि ऋण उपलब्ध गराउने नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषले ठिक छ भनेपछि भित्राइएको दावी गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले सहमति अनुसार वाइड बडी विमान खरिद नगरिएको भन्दै आपत्ति जनाएका थिए। संघीय संसदको सार्वजनिक लेखा समितिले वाइड बडी विमान खरिदमा कम्तीमा 6 अर्ब रुपैयाँ घोटाला भएको दावी गर्दै छानबिन गर्न कंग्रेस सांसद केसी नेतृत्वको उपसमिति गठन गरेको हो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति अन्तर्गतको वन तथा वातावरण उपसमितिले चितवन राष्ट्रिय निकुञ्जले ओगटेको क्षेत्र मध्यवर्ती क्षेत्र आसपासमा बसोबास गर्ने स्थानीय जनताको भावना बुझ्न स्थलगत भ्रमणमा जाने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको उपसमिति बैठकले चितवनको माडीका स्थानीय जनताको छलफलबाट प्राप्त निचोडलाई ऐनमा समावेश गर्न वन मन्त्रालयको सुझाव माग्ने निर्णय पनि गरेको छ। माडीका बासिन्दाले ऐनमा जंगली जनावरले पुर्याएको क्षतिपूर्ति उपलब्ध गराउन पर्ने, उपभोक्ता समिति गठन गर्ने अधिकार नगरपालिकालाई हुनुपर्ने, निकासी गरिएका काठको राजस्व नगरपालिकाले असुल गर्न पाउनुपर्ने लगायतका 20 बुँदा थप गर्न पर्ने माग ज्ञापन पत्र मार्फत अघि सारेका थिए। त्यस्तै उपसमितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सन्दर्भमा अधिकतम वन क्षेत्र विनाश नहुने गरी निर्माण प्रक्रिया अघि बढाउन पर्ने भन्दै यस विषयमा सरकारवाला निकायसँग छलफल गर्ने निर्णय गरेको उपसमिति संयोजक शान्तिमाया तामाङ पाखरिनले जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले विस्तृत स्थलगत अध्ययन र सरकारवाला निकायसँगको छलफलपछि प्रतिवेदन तयार गर्न पर्ने धारणा राखेका थिए। राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले आफ्नो कार्यविधिलाई टुङ्गो लगाएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले संविधानको धारा 54 अनुसार काम गर्ने गरी कार्यविधिलाई टुङ्गो लगाएको हो। नेपालको संविधान 2072 को भाग 4 मा राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वको व्यवस्था गरिएको छ। त्यसैगरी धारा 54 मा राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्ने संघीय संसदमा समिति रहने व्यवस्था गरिएको छ। समितिको बैठकले पारित गरेको कार्यविधिमा मुख्य गरी सरकारलाई उत्तरदायी र जवाफदेही बनाउन र राज्यको निर्देशक सिद्धान्त नीति अनुसार आफ्नो दायित्व पूरा गरे नगरेको अनुगमन गर्न समितिले विज्ञ र सरकारवालाहरूसँग नियमित छलफल र परामर्श गर्ने व्यवस्था गरिएको छ। समितिलाई संविधानको एउटा सिंगै भागको कार्यान्वयनको अवस्थाको अनुगमन गर्न दिएको छ। तर धेरै समितिहरू गठन भएर क्रियाशील हुँदा यो समितिले भर्खरै कार्यविधि बनाएको छ। यो समिति दुवै सदनका सांसद सदस्यहरू रहेको संयुक्त समिति हो। फौजदारी न्याय प्रणालीमा सुधार सहितका काठमाडौँ घोषणापत्र जारी गर्दै सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले फौजदारी न्याय प्रणालीका विषयमा जनमानसमा रहेका आशंकालाई चिर्नका लागि सम्मेलन महत्त्वपूर्ण रहेको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। सरकारी वकिलहरू अन्तर्राष्ट्रिय सम्मेलनमा जोडिन लागेको भन्दै अब सरकारी वकिललाई थप सक्षम र विश्वसनीय बनाउँदै लैजान पर्नेमा सम्मेलनले जोड दिएको छ। समापन कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले सरकारी वकिलहरू नेपाल सरकारको वकिल भएको भन्दै यस क्षेत्रलाई सुधारका लागि महान्यायाधिवक्ताको कार्यालयलाई थप सशक्त बनाउन पर्ने बताउनुभयो। गृहमन्त्री थापाले महान्यायाधिवक्ता कार्यालयको दोस्रो पञ्चवर्षीय योजनालाई प्रभावकारी बनाउने विषय सरकारको प्राथमिकताभित्र रहेको पनि बताउनु भएको छ। त्यस्तै महान्यायाधिवक्ता अग्नि खरेलले सम्मेलनले जारी गरेको घोषणापत्र कार्यान्वयनमा ल्याउन कुनै कसर नछाड्ने बताउनुभयो। घोषणापत्र समसामयिक असन्तुष्टि अनुसन्धान तथा न्याय प्रणालीमा आधारित रहेको उहाँको भनाइ छ। सम्मेलनमा नयाँ फौजदारी संहिता कार्यान्वयन, प्रभाव र चुनौतीका विषयमा मात्रै झण्डै एक दर्जन कार्यपत्र उप छलफल भएको छ। छलफलमा अदालत, सुरक्षा निकाय, कानुनविद एवं फोरेन्सिक क्षेत्रका विज्ञ सहभागी भएका थिए। उनीहरूले संहिताका व्यवस्था कार्यान्वयनमा चुनौती रहेको बताएका थिए।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गुरुङ समुदायको सांस्कृतिक पर्व लोसारमा सार्वजनिक बिदा दिने घोषणा गर्नुभएको छ। लमजुङको चलेगाउँ स्मार्ट भिलेज शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गुरुङले यस्तो घोषणा गर्नुभएको हो। संघीय सरकारले कम्तीमा 6 दिन बिदा दिनका लागि प्रदेश सरकारलाई अनुमति दिएको भन्दै मुख्यमन्त्री गुरुङले गुरुङ समुदायको बाहुल्यता रहेको गण्डक प्रदेशमा प्रदेश सरकारले बिदा दिने बताउनुभयो।
भएका सङ्घीय सरकारका मातहतमा भएका सबै कार्यालयहरूले पनि समर्थन गर्नुपर्ने, बिदा दिनुपर्ने प्रावधान चाहिँ हामीले राखेका छौँ। त्यस कारणले मलाई चाहिँ विश्वास छ यसबाट चाहिँ सङ्घीय सरकारले हामीलाई चाहिँ समर्थन हुन्छ र गण्डकी प्रदेशमा तङ्गु लोछारको उपलक्ष्यमा यसपटक चाहिँ गण्डकी प्रदेश सरकारले सार्वजनिक बिदाको घोषणा गर्नेछ।
फरक प्रसंगमा मुख्यमन्त्री गुरुङले पर्यटन मुलुकको आर्थिक समृद्धिको खुट्किलो भएको दावी गर्दै सहरी क्षेत्रको पर्यटनले मात्रै समृद्धि सम्भव नभएको बताउनुभयो। दुर्गम क्षेत्रहरूमा पनि ग्रामीण पर्यटन विकासका लागि प्रदेश सरकारले विशेष कार्यक्रम तय गरेको उहाँले बताउनुभयो।
गण्डकी प्रदेशको आर्थिक समृद्धिको लागि पर्यटन क्षेत्र खालि पोखरा मात्रै भन्ने, सहर बजार मात्रै भन्ने होइन, अब गाउँ गाउँमा पुऱ्याउनुपर्छ भनेर हामीले चाहिँ धेरै गाउँहरूमा हामीले यसपटक चाहिँ मुस्ताङको गाउँहरू पनि हामीले होमस्टे सुरु गरेका छौँ। यो एउटा ठुलो अभियानको रूपमा चाहिँ अगाडि बढिरहेको छ। कति गाउँ चाहिँ टिक्दै जान्छ, कति गाउँ चाहिँ छोड्दै जान्छ थाहा छैन, तर आज चाहिँ धेरै उत्साहजनक ढङ्गले यो काम भइरहेको हुनाले हामीले यसबाट चाहिँ हजारौँ मान्छेहरूले 5 वर्षभित्र रोजगारी र स्वरोजगारी सिर्जना गर्न पाउन सक्छ।
नेपालकै पहिलो स्मार्ट भिलेजको शुभारम्भ गर्दै मुख्यमन्त्री गुरुङले प्रकृति र संस्कृतिले धनी पर्यटकीय गाउँहरूलाई प्रविधि मैत्री बनाउन सके पर्यटन विकासले फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै फागुन दोस्रो साताबाट आन्दोलन सुरु गर्ने भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले आगामी फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि देशभर आन्दोलन गर्ने घोषणा गर्नुभएको हो। उहाँले आन्दोलन सरकार विरुद्ध नभई मुलुकको राष्ट्रिय एकता र पहिचानलाई सुदृढ बनाउन रहेको पनि स्पष्ट पार्नुभयो। आज काठमाडौँमा आयोजित एक धार्मिक भेलालाई सम्बोधन गर्दै अध्यक्ष थापाले आन्दोलनमा सहभागी हुन सनातन धर्ममा विश्वास राख्ने सबै राजनीतिक दल तथा धार्मिक संघ संस्थाहरूलाई पनि आह्वान गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकको राष्ट्रिय पहिचानका लागि हिन्दू राष्ट्र पुनर्स्थापना हुनै पर्ने दावी गर्दै आएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि अफ्रिकी मुलुक लगायत विभिन्न देशमा बेचिन लागि 40 नेपाली चेलीहरूको भारतबाट उद्धार। पछिल्लो 2 महिनामा 102 जनाको उद्धार। आज क्रिसमस, येशू ख्रिस्टको जन्म जयन्तीका अवसरमा नेपालमा पनि विभिन्न चर्चमा प्रार्थना लगायत विविध कार्यक्रम गरियो। र इन्डोनेसियामा भएको ज्वालामुखी विस्फोट र त्यस लगत्तैको सुनामीका कारण मृत्यु हुनेको संख्या 428 पुग्यो, हजारौं विस्थापित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारतबाट अफ्रिकी मुलुक लगायत विभिन्न देशमा बेचिन लागि 40 जना नेपाली चेलीहरूको उद्धार गरिएको छ। नेपाली जनसम्पर्क समिति भारतले भारतका विभिन्न स्थानबाट बेचिन लागेका 40 जना नेपाली चेलीहरूको उद्धार गरी नेपाल ल्याएको हो। जसमध्ये 27 चेली 2 दिन अघि र 13 चेलीको आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उद्धार गरिएको हो। भारत स्थित नेपाली दूतावास र भारतको गृह मन्त्रालयसँगको सहकार्यमा उनीहरूलाई उद्धार गरी काठमाडौँ ल्याइएको जनसम्पर्क समितिका अध्यक्ष बालकृष्ण पाण्डेले जानकारी दिनुभयो।
अब 35 जना लिएर आयौँ। यसरी गाजियाबादबाट 40 जना लिएर आयौँ। जीबी रोडबाटै त्यहाँ भएका 3 जना लिएर आयौँ। यसै गरी यो महिनाभित्र मैले 91 जना चेलीहरूलाई उद्धार गरेर यहाँ लिएर आएका छौँ।
दलालले नक्कली कागजपत्र बनाएर चेलीहरूलाई डान्स बारमा काम लगाइदिने प्रलोभनमा बेच्न लागेको समितिले जनाएको छ। पछिल्लो 2 महिनामा 102 जना चेलीहरूको भारतबाट उद्धार गरिसकिएको समितिको दावी छ। मेलम्ची खानेपानी आयोजनामा ठेकेदारका लागि यन्त्र, उपकरण, निर्माण सामग्री आपूर्ति गर्ने तथा आयोजनाको ठेक्का पट्टा लिएका विभिन्न 42 कम्पनीले सरकारका कारण आफूहरूले ठेकेदारबाट भुक्तानी नपाएको गुनासो पोखेका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी आयोजनाको ठेक्का पट्टा लिएका विभिन्न कम्पनीका प्रतिनिधिहरूले यस्तो गुनासो पोखेका हुन्। उनीहरूले आफूहरूका विभिन्न 42वटा कम्पनीले सीएमसीबाट करिब 1.5 अर्ब रुपियाँ भुक्तानी पाउन बाँकी रहेको पनि जानकारी गराए। मेलम्ची आयोजनालाई निर्धारित समयमै सम्पन्न गर्न र नेपालीहरूले आयोजनामा बैंक कर्जा लिएर वा घरखेत बेचेर गरेको लगानी उठाउन वर्तमान सरकार गम्भीर हुनुपर्ने पनि उनीहरूको आग्रह छ। Bira Motors, Jyotishree, BM Enterprises, Megatech Hydro and Infrastructure, HG Enterprises, Jalpa Infrastructure लगायत विभिन्न 44वटा कम्पनीका प्रतिनिधिले पत्रकार सम्मेलन मार्फत विभिन्न 5 बुँदे माग समेत अघि सारेका छन्। मेलम्ची खानेपानी आयोजनाको मुख्य ठेकेदार कम्पनी सीएमसी पीडित नेपाली समूहका संयोजक इन्जिनियर श्रीराम नेउपानेले उक्त आयोजनालाई सम्पन्नको अन्तिम चरणमा पुर्याउन योगदान गर्ने नेपाली उपकरण, नेपाली श्रम र नेपाली लगानीलाई खेर जान नदिन सरकार गम्भीर बन्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उनीहरूले सरकारले आफ्ना मागहरू समयमै सम्बोधन नगरे नो सप्लाई नो वर्क अर्थात् सामग्री ढुवानी नगर्ने र काम पनि नगर्ने नीतिसहित कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएका छन्। उनीहरूको बाध्यकारी कदमबाट उत्पन्न हुने जस्तो सुकै परिस्थितिको जिम्मेवारी स्वयं सरकार नै हुनुपर्ने उनीहरूको भनाइ छ। क्रिश्चियन धर्मका संस्थापक येशू ख्रिस्टको जन्मोत्सव 25 डिसेम्बरका दिन देश विदेशमा विविध कार्यक्रम गरी मनाइएको छ। येशूको शिक्षा एवं उपदेशको मनन तथा चर्चा गर्नुका साथै प्रेम प्रकट गर्दै एक आपसमा शुभकामना आदान प्रदान गर्ने, उपहार आदान प्रदान गर्ने, शान्ति, सद्भाव, समृद्धि र सुस्वास्थ्यको कामना गरी मनाइने यो पर्व नेपालमा पनि क्रिश्चियन समुदायले हर्षोल्लासका साथ मनाएका छन्। शान्ता दनुवारको रिपोर्ट।
2000 वर्ष अघि जेरुसलेमको बेथलेहममा कन्या मारियमको कोखबाट यीशुको जन्म भएको थियो। मारियमको विवाह युसुफसँग गर्न लाग्दा स्वर्गदूतले भविष्यवाणी गरी येशूले जन्म लिन लागेको जानकारी गराएका थिए। सर्वसाधारण मानिसलाई अन्याय, अत्याचार र विभेदबाट मुक्ति दिलाउनका लागि येशू आफै क्रसमा चढेकाले उनको त्याग योगदानको कदर गर्दै उनका अनुयायीहरूले डिसेम्बर 25 अर्थात् उनको जन्मदिनलाई विशेष रूपमा लिने गरेका छन्। येशूलाई जिजस क्राइस्ट पनि भनिन्छ। उनले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वी सम्वत चलाएको विश्वास गरिन्छ। हाल देशभर करिब 12,000 भन्दा बढी चर्च र 30 लाख भन्दा बढी क्रिस्चियन समुदाय रहेको क्रिस्चियन महासंघले जनाएको छ। क्रिसमसका अवसरमा देशभरका चर्चमा प्रार्थना लगायतका कार्यक्रम गरी येशू ख्रीष्टको सम्झना गरिँदैछ।
क्रिसमसको सन्देश नै यसरी सुरु हुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। मानव जातिको लागि उहाँले क्रुसमा बलिदान हुनलाई विशेष आउनुभएको कुरालाई बाइबलले बताउँछ। अनि उहाँ त्यसै कारण नै उहाँ मानव जातिको लागि क्रुसमा बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो र 40 दिनपछि स्वर्ग जानुभयो। अनि उहाँले भन्नुभयो जतिले मलाई विश्वास गर्छन् मृत्युपछि तिनीहरू पनि स्वर्गमा जान्छन्। अनि यही नै क्रिसमसको महत्त्वपूर्ण सन्देश हो।
क्रिसमसको चाहिँ महत्त्व एकदमै धेरै छ, विशेष गरी हामी क्रिस्चियनहरूको लागि, किनभने क्रिसमस चाहिँ हामी जिजस क्राइस्टको जन्मदिन हामी उत्सव मनाउँछौँ अनि उहाँ चाहिँ हाम्रो प्रभु हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ, उहाँ चाहिँ हाम्रो गड हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। अनि त्यही भएर उहाँको जन्मोत्सव चाहिँ हामी एकदमै धुमधाम साथ मनाउँछौँ अनि त्यही भएर चाहिँ यो दिन चाहिँ एकदमै विशेष रहेको छ हाम्रो लागि।
नेपालमा 400 वर्ष अघिबाट क्रिसमस मनाउन थालिएको राष्ट्रिय क्रिस्चियनहरूको भनाइ छ। हाल नेपालमा 8500 चर्च र 30 लाख भन्दा बढी क्रिस्चियन धर्मावलम्बीहरू छन्। विक्रम सम्वत 2064 अघि चर्चमा मात्र सीमित हुने गरेको क्रिसमस हाल सार्वजनिक स्थलमा पनि मनाइन्छ। विक्रम सम्वत 2062 र 63 को ऐतिहासिक परिवर्तनले संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता घोषणा गर्नुका साथै राज्यले क्रिसमस पर्वलाई येशू ख्रीष्टको शुभ जन्म दिवसका रूपमा मान्यता दिएको छ।
मानिसमा भएको पाप चाहिँ अब प्रभु येशू ख्रीष्टले बोकेर लानुहुन्छ। जो मान्छेले प्रभु येशू ख्रीष्टलाई ग्रहण र विश्वास गर्छ र उहाँलाई पछ्याउँछ त्यो मान्छेको जीवन चाहिँ अनन्त जीवन हुन्छ र उसको पाप चाहिँ साँच्चै नै प्रभु येशू ख्रीष्टले केही समय पछाडि चाहिँ क्रुसमा झुन्डेर मृत्यु हुनुहुन्छ। मृत्यु भएपछि उहाँले रगत बगाउनुहुन्छ, त्यो रगतले नै सम्पूर्ण पापहरू पखालिन्छ र मरिएको मानिसहरू जीवित हुन्छन्, अनन्त जीवन पाउँछन् भन्ने हो।
सारा सृष्टिलाई बनाउने परमेश्वर हुनुहुन्छ, स्वर्ग पृथ्वी बनाउने, आकाशलाई फैलाएर पृथ्वीको जग बसाल्ने परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभयो उज्यालो होस्, अनि उज्यालो भयो र उज्यालो र अँध्यारोलाई भाग भाग गर्नुभयो। त्यसै कारण त्यो सृष्टिकर्ता परमेश्वरले सबै सृष्टि गरिसक्नु भएपछि मानिसलाई बनाउनु भयो।
क्रिसमसका उपलक्ष्यमा काठमाडौँको ठमेल, बौद्ध, ललितपुर, भक्तपुर, पोखरा लगायतका स्थलमा विशेष महोत्सव हुने गरेको छ। क्रिसमस ट्री लगायतको सजावटले बजार र ठूला व्यापारिक स्थलहरूमा आकर्षण देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनवार, काठमाडौँ।
केही समय अघि दुई पाङ्ग्रे सवारी चालक र पछाडि बस्नेले समेत अनिवार्य हेलमेट लगाउन पर्ने असफल नियम ल्याएको सरकारले अहिले भने हेलमेटको गुणस्तरमा थप कडाई गर्ने भएको छ। दुई पाङ्ग्रे सवारी चलाउँदा हुने जोखिम न्यूनीकरणका लागि भन्दै सरकारले हेलमेट निर्माण गर्न पूर्व गुणस्तर प्रमाणपत्र लिन पर्ने नयाँ नियम ल्याउन लागेको हो। कुलचन्द्र विष्टको रिपोर्ट।
दुई पाङ्ग्रे सवारी साधन चलाउँदा हुने जोखिम न्यूनीकरणका लागि भन्दै गुणस्तर विभागले केही समयपछि लागू हुने गरी हेलमेटको गुणस्तर निर्धारण गरेको छ। केही वर्ष पहिले दुई पाङ्ग्रे सवारी चालक र पछाडि बस्नेले समेत अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने व्यवस्था गरिएको थियो, तर लामो समय कार्यान्वयन हुन सकेन। हेलमेटको गुणस्तरका विषयमा प्रष्ट व्यवस्था नहुँदा सुरक्षा खतरा बढेको भन्दै विभागले हेलमेटको नयाँ गुणस्तर ल्याएको हो। मापदण्ड अनुसार हेलमेट निर्माण गर्दा फिनिसिङ, तौल लगायतका विषय परीक्षण गर्नुपर्नेछ। 500 देखि 640 मिलिमिटरसम्म 15वटा साइज निर्धारण गरेको विभागले हेलमेटको तौल बढीमा 1.5 किलो मात्रै हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै हेलमेटको आकार गोलो मात्रै हुनुपर्ने र हेलमेट निर्माणमा प्रयोग गरिने सेलमा फलामको प्रयोग गर्न नपाइने व्यवस्था छ। विभागले हेलमेट परीक्षणका लागि आधुनिक हेलमेट ल्याब समेत स्थापना गर्ने योजना बनाएको छ। तर सबै मापदण्ड बनाएको विभागले तत्कालका लागि हेलमेटको मापदण्ड अनिवार्य नभएको जनाएको छ।
ढिलै भए पनि यो हेलमेटलाई चाहिँ हामीले एउटा मापदण्ड तयार गरेका छौँ र यो हामी अब आगामी दिनमा एउटा राजपत्रमा प्रकाशन गरेर यसलाई चाहिँ नियमन गर्ने प्रोसेसमा हुन्छौँ र अहिलेको अवस्थामा चाहिँ हामी यसलाई भोलेन्टरी हामी चाहिँ अब प्रचार प्रसार गर्ने र हेलमेटको गुणस्तरीय हेलमेटहरू उत्पादक अथवा आयातकर्ताहरूलाई चाहिँ अवेर गराउने काम हामी गर्छौँ।
वर्षैपिच्छे नयाँ नयाँ नियम ल्याउने सरकारको हेलमेटको गुणस्तर बारेको निर्णय कार्यान्वयन हुनेमा सर्वसाधारण भने ढुक्क छैनन्। दुई पाङ्ग्रे सवारी साधन चलाउने तथा पछाडि बस्नेले समेत हेलमेट लगाउनु पर्ने जस्ता कैयौं नियम कार्यान्वयन हुन नसकेको बेला नयाँ नियम कार्यान्वयन हुनेमा उनीहरू आश्वस्त छैनन्। गुणस्तर चिन्ह प्राप्त वस्तुमै बदमासी व्याप्त रहेको भन्दै उनीहरू गुणस्तर प्राप्त हेलमेटबाट जोखिम न्यून हुनेमा पूर्ण विश्वास गर्ने आधार नै नरहेको बताउँछन्।
ज्यान जाने खाले जोखिमबाट बचाउला होइन। बरु यो हेलमेटहरू भन्दा पनि यो बाटोको बरु हुन्छ नि, बाटोमा राम्रोसँगले अब लेन सिस्टम, अब जेब्रा क्रसिङ सिस्टम, अब ट्राफिक रुलहरूलाई अलिक राम्रो तरिकाले क्या होइन, त्यो तरिकाले इम्प्लिमेन्ट गर्यो भने चाहिँ यो हेलमेट सेलमेट भन्दा पनि होइन त्यो चाहिँ बेस्ट हुन्छ होला क्या।
हेलमेटले त मलाई खासै लाग्दैन कि त्यत्रो प्रभाव पर्छ, कज हेलमेट म अलरेडी मान्छे लगाएकै हुन्छ, त्यो पनि प्रोटेक्सनको लागि हो। म यो बुझ्न खोजिरहेको छु सरकारसँग कि त्यो हेलमेटले के प्रभाव पर्ला चाहिँ, के त्यो खस्नबाट त्यो मान्छेले एक्सिडेन्टबाट बचाइदिन्छ र कि आइरन म्यान जस्तो कि कवच हो र? हेलमेट त हेलमेट नै हो, मान्छेले राम्रै हेलमेट लगाएको हुन्छ।
जानकारहरूका अनुसार साधारण हेलमेटको तुलनामा गुणस्तरीय हेलमेटको प्रयोगले दुर्घटनाका क्रममा हुने हेड इन्जुरीमा कमी आउँछ। तर यससँगै हेलमेट गुणस्तरीयताको मापन प्रक्रिया चुस्त दुरुस्त हुन जरुरी छ, नत्र यो व्यवस्था पैसाको खेलमा गुणस्तरीयताका नाममा उपभोक्ता ठग्ने माध्यम मात्र बन्न सक्ने उनीहरूको आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका छौँ, विभिन्न समयमा परिवर्तन भइरहने ट्राफिक नियमलाई के भन्नुहुन्छ भनेर। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
फोर्समा पनि त्यो हेलमेट चाहिँ फुट्दैन भनेर चाहिँ नि अब त्यो टेस्ट भएर मापदण्डहरू पुरा गरेर आएको छ भने चाहिँ त्यो चाहिँ राम्रो हो।
यो गुणस्तरीय हेलमेटको व्यवस्था गर्नु भनेको त राम्रो कुरा हो, तर यो ल्याएर प्रचलन मात्रै ल्याएर मात्रै हुँदैन, यसलाई कार्यान्वयन गर्नुपर्छ, लागू गर्नुपर्छ।
यदि कार्यान्वयन भयो भने यो असाध्यै राम्रो कुरा हो। जुन अहिले हेलमेट लगाइएको छ नि, यिनी कुनै स्तरीय र गुणस्तरका छैनन्।
यस्ता यी सरकारले ल्याएका नियमहरू चाहिँ पछिका विगतका कालखण्ड जस्तै अब आउने कालखण्डमा पनि सायद केही पनि यसको औचित्य रहँदैन भन्ने चाहिँ मेरो ठम्याइ छ।
मलाई चाहिँ लाग्छ हेलमेट चिन्हको एनएस चिन्ह लगाउँदैमा के अरे बाइक सही तरिकाले चलाइन्छ अथवा एक्सिडेन्टबाट बचिन्छ भन्ने जस्तो लाग्दैन।
यस जनबोलीका प्रायोजक।
नेपालगञ्ज उपमहानगरपालिकामा फोहोर व्यवस्थापन कार्य चुनौतीपूर्ण बन्दै गएको छ। फोहोर व्यवस्थापनका लागि भन्दै निर्माण भइरहेको ल्यान्डफिल साइट निर्माणमा ढिलाइ हुँदा दैनिक रूपमा फोहोर व्यवस्थापन गर्न समस्या भएको हो। बाँकीबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
फोहोर व्यवस्थापन नेपालगञ्ज उपमहानगरपालिकाका लागि चुनौतीका रूपमा खडा भएको छ। ल्यान्डफिल साइट निर्माणमा ढिलाइ हुँदा नेपालगञ्ज उपमहानगरपालिकालाई फोहोर मैला व्यवस्थापनमा समस्या भएको हो। एसियाली विकास बैङ्कको 80% ऋण अनुदान, सहरी विकास कोषको 15% र नेपालगञ्ज उपमहानगरपालिकाको 5% म्याचिङ फन्ड सहितको 39 करोड रुपैयाँमा तेलियनपुरमा 3 वर्षदेखि अत्याधुनिक ल्यान्डफिल साइट निर्माण भइरहेको छ। गत वर्षको माघमै निर्माण सम्पन्न हुने लक्ष्य राखिएको ल्यान्डफिल साइट जग्गा विवादले एक वर्ष पर धकेलिँदा समस्या भएको निर्माण कम्पनी रम्की एन्ड एनएमसी जेभीले जनाएको छ। यद्यपि अहिले भने निर्माण कार्य तीव्र पारिएको छ।
अदालतमा दिएको र अदालतको फैसला कार्यान्वयन नभएसम्मको लागि चाहिँ केही समय काम रोकिन गएको कारणले गर्दाखेरि हाम्रो प्रोजेक्ट चाहिँ करिब करिब एक वर्ष जति ढिला भएको छ। करिब करिब कामहरू अरू चाहिँ हाम्रो सकिसकेको स्थिति हो।
ल्यान्डफिल साइट निर्माणपछि एक वर्षसम्म निर्माण व्यवसायीले फोहोर सङ्कलन गरेर परीक्षण गर्नेछन्। त्यसपछि मात्र नेपालगञ्ज उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने सम्झौता छ। उपमहानगरपालिकाले फोहोरको वर्गीकरण गरी गल्ने फोहोरलाई मलको रूपमा उत्पादन गर्ने तथा नगल्ने फोहोरलाई ल्यान्डफिल साइटमा विसर्जन गर्ने योजना बनाएको छ।
गल्ने फोहोरहरूलाई चाहिँ हामीले मलको रूपमा उत्पादन गरेर त्यसलाई चाहिँ हामीले के अरे बजारीकरण गरेर बेच्नेछौँ र नगल्ने फोहोरहरूलाई पनि त्यसमा चाहिँ रिसाइकल रियुजहरू सबै के अरे त्यो गरेर हामीले चाहिँ नचाहिने फोहोरहरू चाहिँ हामीले अन्तिममा चाहिँ ल्यान्डफिल साइटको हामीले त्यसमा विसर्जन गर्ने योजना रहेको छ।
फोहोर मैला व्यवस्थापन चुनौतीपूर्ण बन्दै गइरहँदा नेपालगञ्ज उपमहानगरपालिकाले सरसफाई महाअभियान समेत थालेको छ। तर दैनिक 35 देखि 38 टन फोहोर व्यवस्थापन गर्न अन्य विकल्प नभएपछि उपमहानगर भने ल्यान्डफिल साइटकै पर्खाइमा छ।
80-85% सम्मको चाहिँ कामहरू सम्पन्न भइसकेको छ। सम्भवतः यो ल्यान्डफिल साइट निर्माण भइसकेपछि त्यो चुनौतीहरूको सामना गर्ने, अहिले जति पनि फोहोर कुराहरू छन्, फोहोर मैला व्यवस्थापनको कुराहरू, त्यसलाई चाहिँ सम्बोधन गर्ने भन्ने चाहिँ हामीले चाहिँ उद्देश्य राखेका छौँ। त्यो अनुसार चाहिँ फोहोर मैला चाहिँ व्यवस्थापन हुन्छ।
अत्याधुनिक ल्यान्डफिल साइट प्रयोगमा आए फोहोर मैला व्यवस्थापनमा नेपालगञ्जले अहिले खेपिरहेको हैरानीबाट सदाका लागि मुक्ति पाउनेछ। साथै नगरभित्रको फोहोर मैला व्यवस्थापनपछि उत्पादन हुने मलले फोहोर मोहरमा परिणत हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
नेपाली धर्म, संस्कृति तथा परम्पराको गौरवपूर्ण इतिहाससँग जोडिएका धेरै लोकबाजा लोप भइसकेका छन्। प्रचलनमा रहेका मौलिक बाजा तथा लोकसङ्गीत पनि लोप हुने अवस्थामा पुगेका छन्। तर त्यसलाई जीवन्त राख्न सङ्कलन गरिएको लोकबाजा र त्यसैको सङ्ग्रहालय संरक्षणमा सरकारवाला निकायको ध्यान जान सकेको छैन। पुष्पा कार्कीको रिपोर्ट।
थापाथलीबाट त्रिपुरेश्वर जाने मूल सडकसँगै जोडिएको यो भत्किन लागेको पुरानो भवन भूकम्पका कारण चिराचिरा परेका भित्ता अनि काठको टेको लगाएर अड्याइएका संरचना, झारैझारले ढाकिएको पुरानो भवनको छानोले थेगिरहेको यो नेपाली लोकबाजा संग्रहालय। यो जीर्ण भवनको दोस्रो तलामा नेपालमा परापूर्वदेखि चलन चल्तीमा रहेका विभिन्न 650 भन्दा बढी लोकबाजा संकलन गरेर राखिएको छ। यो बीचमा भएका विभिन्न अध्ययन अनुसन्धान अनुसार नेपालमा 1350 प्रकारका लोकबाजा छन्। कर्णप्रिय धुन सिर्जना गर्ने यी धेरै लोकबाजाको अस्तित्व मेटिसकेको छ। तिनै लोपोन्मुख तथा प्रचलनमा रहेका मौलिक बाजाहरू लोकबाजा संग्रहालयमा अवलोकन गर्न सकिन्छ, जहाँ पुरानो मधुकर बाजादेखि सितम्बर, ढोलक, तबला, मादक, ठूलो सारङ्गी, सहनाई, नरसिंगा र पञ्चेबाजाका सेटसम्म सजाएर राखिएको छ, जसबाट नेपाली कर्णप्रिय सुमधुर धुन निस्कन्छन्। मुलुकको सांस्कृतिक गौरवसँग जोडिने यी बाजा धादिङ गजुरी निवासी रामप्रसाद कडेलले संकलन गरेका हुन्। 2054 सालमा स्थापना भएको यो लोकबाजा संग्रहालयमा करिब 40,000 मौलिक अडियो तथा भिडियो राखिएको छ।
रामप्रसाद कँडेल भन्ने व्यक्तिले एउटा शङ्खबाट भद्रकाली मन्दिरबाटमा स्थापना गर्नुभएको। उहाँले यो खोल्नुको उद्देश्य भनेको चाहिँ अब हामी जस्तो कतिपय युवा पुस्ताहरूलाई नेपाली लोकबाजाहरू भनेको थाहै छैन हैन। अनि उहाँले चाहिँ अहिले यो खोज अनुसन्धान गरेको अहिले 24 वर्ष भयो र नेपालमा 1350 भन्दा बेसी नेपाली लोकबाजाहरू पत्ता लागेका छन्। त्यसमा चाहिँ हाम्रो म्युजियममा चाहिँ 650 प्रकारका नेपाली लोकबाजाहरू छन्।
यी बाजाको बजार मूल्य सहजता र दुर्लभताका हिसाबले फरक फरक छन्। 4000देखि 35 लाखसम्म पर्ने बाजाहरूले हिमाल, पहाड, तराई सबै भूगोलको प्रतिनिधित्व गरिरहेका छन्। संग्रहालयको संरक्षणमा सरोकारवाला निकायले चासो नदिँदा अवलोकन तथा अनुसन्धान गर्न जानेको संख्या निकै थोरै छ। तर पनि अहिले मौलिकता प्रतिको आकर्षण फर्किरहेको र लोकबाजा संरक्षणमा युवा पुस्ता बढी जागृत हुनुपर्ने संस्कृतविदको भनाइ छ।
दुनियाँभरिको बाजा छ नि तपाईँको, त्यो भित्रिएपछि हामीहरूको यहाँको बाजामा चाहिँ आघात पर्यो। मुख्य कुरो भन्नु खोजेको कुरो के हो भने पाश्चात्य शैलीका बाजाहरूको आए पनि पर्यो। तर पाश्चात्य शैलीको बाजा आए तापनि ती बाजाले नेपाली माटो सुहाउँदो, हावापानी सुहाउँदो यहाँलाई मद्दत गरेको भए चाहिँ राम्रै हुन्थ्यो। त्यति नगरेर विकृति र विसङ्गतिका ताल साल यताउति गीत सित र बाजाहरूको पनि आएर गर्दाखेरि अलिकति हामीहरूकोमा खस्केको चाहिँ हो।
संग्रहालयमा रहेका यी बाजाको ऐतिहासिक, सांस्कृतिक तथा मौलिक महत्व अतुलनीय छ। तर पनि यसको संरक्षणमा जिम्मेवार बन्नुपर्ने निकायबाटै अहिले जमिन र भवनको स्वामित्व सम्बन्धी विवादका कारण यो संग्रहालय अन्यत्रै सार्ने दबाव परिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा पुष्पा कार्की, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि इन्डोनेसियामा भएको ज्वालामुखी विस्फोट र त्यस लगत्तैको सुनामीका कारण मृत्यु हुनेको संख्या 428 पुग्यो, हजारौं विस्थापित।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलको 11औं चरणका खेलहरू भोलिबाट सुरु। पहिलो दिन 3 खेल हुने।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
कास्कीको लेखनाथमा जारी लेखनाथ महोत्सव व्यापारिक थलो बन्न सफल भएको छ। नुनदेखि ऊनसम्म, गाडीदेखि साडीसम्म पाइने भएकाले 15औं संस्करणको लेखनाथ महोत्सव व्यापारिक थलोमा परिणत भएको अवलोकनकर्ताले बताएका हुन्। मनोरञ्जनात्मक कार्यक्रममा रमाउँदै आवश्यक सामग्री खरिद गर्न पाइएकाले महोत्सवमा दर्शकहरूको घुइँचो बढेको छ। बजार मूल्यभन्दा सस्तोमा किनमेल गर्न पाउँदा दर्शकको चाप दिन प्रतिदिन बढ्दै गएको महोत्सव प्रचार प्रसार उपसमितिका संयोजक गोपीचन्द्र बास्तोलाले बताउनुभयो। आज मात्रै करिब 30,000 दर्शक मेला स्थलमा आएको उहाँले बताउनुभयो। दर्शकको चाप बढेसँगै यसअघिको तुलनामा आजको कारोबार पनि बढेको छ। आज मात्रै करिब 2 करोड रुपियाँ बराबरको आर्थिक कारोबार भएको संघका कोषाध्यक्ष राजेन्द्र ओझाले जानकारी दिनुभयो। सुन्तला महोत्सवबाट सुरु भएको लेखनाथ महोत्सव एकै थलोमा उत्पादकदेखि उपभोक्तासम्मको जमघट गराउने उपयुक्त अवसरमा परिणत भएको छ। महोत्सवले स्थानीय क्षेत्रको उत्पादकत्व वृद्धि गर्दै उत्पादित वस्तुको बजारीकरणमा सहयोग पुग्ने र समग्र गण्डकी प्रदेशको आर्थिक, सामाजिक, कृषि र पर्यटनको विकासमा टेवा पुर्याउने आयोजकले जनाएका छन्। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
आफ्ना माग सम्बोधन गर्न सरकारलाई राजपाको 7 दिने अल्टिमेटम। मागबारे 7 दिनभित्रै जवाफ दिने प्रधानमन्त्रीको आश्वासन।
महालेखा परीक्षकसँग परामर्श गरी व्हाइट बडी विमानको रकम दिएको पर्यटन मन्त्रीको स्पष्टीकरण। सहमति पालना नगरेको भन्दै सांसदहरूबाट आपत्ति।
अफ्रिकी मुलुक लगायत विभिन्न देशमा बेचिन लागि 40 नेपाली चेलीहरूको भारतबाट उद्धार। पछिल्लो 2 महिनामा 102 जना चेलीहरूको उद्धार गरियो।
इन्डोनेसियामा भएको ज्वालामुखी विस्फोट र त्यस लगत्तैको सुनामीका कारण मृत्यु हुनेको संख्या 428 पुग्यो, हजारौं विस्थापित।
र शहीद स्मारक डिभिजन लिग फुटबलको 11औं चरणका खेलहरू भोलिबाट सुरु। पहिलो दिन 3 खेल हुने।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।